नमस्कार साथीहरू, म पुन्य गौतम। यतिखेर हाम्रो आदरणीय दाई भाउजूको विवाहको 25औं वर्षगाँठ, विष्णु प्रसाईजी गणेश प्रसाईजीको विवाहको, म भुलिदिन्छु कहिलेकाहीँ, यो 25औं वर्षगाँठ अर्थात् उहाँहरूको यो शुभ विवाह आज 25औं वर्षमा टेकेको उपलक्ष्यमा उहाँको यो स्वर्ग जस्तै रमणीय ठाउँमा उहाँको निवास स्थान रहेको छ यो पासीकोटमा म पुन्य गौतम आइपुगेको छु।
हजुर, गणेश प्रसाईजी,
र हाम्रो गणेश प्रसाईजी भनेको एउटा प्रतिष्ठित व्यापारी पनि हुनुहुन्छ, उहाँ एनआरएनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र समाजसेवी हुनुहुन्छ, अलिकति कलाकार पनि हुनुहुँदो रहेछ। आज यहाँ सुटिङमा हुनुहुन्छ, अहिले एकछिनपछि आउनुहुन्छ। मैले यही मेसोमा एकदम हामी जमानामा फिल्म हेरेर एकदमै रोमाञ्चित भएको हाम्रो आदरणीय यतिज्यू हुनुहुन्छ यहाँ, वर्षा खड्काजी, उहाँ सुषमा दिदी हुनुहुन्छ, सुस्मिता दिदी जो राजेश हमाल महानायक राजेश हमालको को स्टार भएर पनि खेल्नु भएको थियो, उहाँ त एकदमै नाम चलेको।
सुस्मिता,
अब मैले तपाईँहरूलाई अब यहाँ भेट्दा त एकदम सरप्राइज भयो मलाई, केही भनिदिनु न।
नमस्ते, म वर्षा खड्काको तर्फबाट आज चाहिँ हाम्रो गणेश प्रसाई दाईको 25औँ वैवाहिक हो लगन गाँठो जोडेको 25औँ वर्ष भएछ। नमस्ते। त्यसमा चाहिँ हामीलाई पनि दाइले सम्झेर बहिनीहरू आउनु भएको छ बाहिरबाट भनेर बोलाउनु भएकोमा यसमा म धेरै खुसी छु र दाई भाउजूलाई धेरै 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 मुरी मुरी शुभकामना छ। र हाम्रो यहाँ चर्चित पुण्यजीसँग पनि भेट भयो होइन, पहिला पनि यही ठाउँमा 2 वर्ष अगाडि हाम्रो भेट भएको थियो होइन, र अहिले पनि ठ्याक्कै दाईलाई त्यहाँ ढोकाबाट देख्नु आउने बित्तिकै देख्यौँ होइन, खुसी लाग्यो दाई धेरै वर्षपछि भेटेर।
हो नि, हो,
र हाम्रो
हामी एलओडी पनि गएको सम्झना छ है, तपाईँले स्पोन्सर गर्नुभएको।
हजुर गएको, तर तपाईँ चाहिँ बस्नै सक्नु भएन।
बेपत्ता भाग्नुभयो होला।
भाग्नुभयो उहाँ त, म यस्तोमा बस्नै सक्दिनँ भनेर भाग्नुभयो।
हो नि,
अनि 2 वर्ष पछाडि फेरि दाईसँग हाम्रो यही ठाउँमा भेट भएको थियो। फेरि 2 वर्षपछि भन्छ नि दाई, नमरी बाँचे कालाले साँचे भेटिन्छ भन्ने यो साँच्चै हो।
होइन आयु लामो छ तपाईँको। हो,
हुन्छ, आयु लामो छ र सबैको हुन पर्यो, मेरो मात्रै होइन।
अहिले तपाईँ बिचमा देखिनु भएको छैन, कहाँ बसिरहनु भएको छ? विदेश?
हजुर, म चाहिँ विदेशमा छु, म चाहिँ नेदरल्यान्ड भन्ने ठाउँमा छु।
कुन देशमा हो? नेदरल्यान्ड्स।
हजुर हजुर, म चाहिँ त्यहाँ बस्छु।
हजुर,
म आएको भर्खरै 20-25 दिन भयो।
तपाईँ एनआरएनमा पनि हुनुहुन्छ?
म हजुर एनआरएनको म वुमेन कोअर्डिनेटर हो। हजुर हजुर,
ए, अब हाम्रो सुस्मिता दिदीको कुरा सुनौँ।
म चाहिँ सुस्मिता सिजापति। म पनि युएसबाट भयो 3 महिना, अमेरिकाको क्यालिफोर्निया भन्नेको सिलिकन भ्यालीको सनीभिल भन्ने ठाउँ बस्छु।
अमेरिका बस्नुहुन्छ।
म नि आएको 3 महिना भयो। दाईको 25 एनिभर्सरी वेडिङ एनिभर्सरीको लागि चाहिँ शुभकामना दिन आएको छु। सिल्भर जुब्ली होइन, 25 वर्ष हुने र शुभकामना दिन आएको।
25 वर्ष
पहिला पनि हामी 2 वर्ष यही ठाउँमा दाईसँग पनि भेट भएको थियो
सेम यही ठाउँ हो,
अब 50औं वर्षगाँठ पनि मनाउनुहुन्छ।
होइन। अब मनाउन पाइयोस् भन्ने आशा छ होइन, त्यही शुभकामना दिन आएको।
पुन्य सरले तपाईँलाई राजेश हमालको नाम लिएर जोड्दै गर्दा तपाईँले फिल्म खेल्न छोडिदिएर अनि बाहिर जानुभएको हो पछि के हो?
ए त्यो पहिला कलाकार होइन, धेरै वर्ष भयो फिल्म खेल्न छोडेको त भयो होला 30-32 वर्ष भयो,
हजुर हजुर। 32 वर्ष।
धेरै वर्ष भयो।
धेरै वर्ष भयो।
कुन फिल्म खेल्नु भएको थियो तपाईँले?
मैले चाहिँ जीवन सङ्घर्ष फिल्म हो, टेलिसिरियल त भयो होला
सङ्घर्ष
जीवन सङ्घर्षको चाहिँ नायिकाकै भूमिकामा तपाईँले अभिनय गर्नुभयो?
20-25 वटा। हजुर, दुईटा नायिका थियो, एउटा म एउटा
ए यस्तो, उहाँ त अब एकदमै तहल्का मचाएको नायिका मध्ये पर्नुहुन्छ
हजुर
मैले चाहिँ एउटा मात्रै हो,
है।
हजुर हजुर।
वर्षा
एउटा मात्रै खेलेको।
ए
खड्काजी, तपाईँले कुन कुनमा गर्नुभयो, को को तपाईँको को स्टार हुनुहुन्थ्यो भन्नु त?
लौ त लौ, अलिकति सुनाइदिनु हाम्रो दर्शकहरू।
मेरो चाहिँ फर्स्ट मुभी मेरो दाजुभाइ हुनुहुन्थ्यो श्रीकृष्ण श्रेष्ठसँग, अहिले उहाँ हाम्रो बिचमा हुनुहुन्न।
श्रीकृष्ण श्रेष्ठ।
ए
उहाँसँग मैले 3वटै मुभी गरेँ श्रीकृष्ण दाईसँग। अहिले पनि उहाँको हुन्छ नि सम्झनाहरू यहाँ नेपाल आउँदाखेरि उहाँसँग काम गरेको क्षणहरू याद आउँछ होइन। मेरो चाहिँ फर्स्ट 3वटा फिल्मको तिनैवटा फिल्मको चाहिँ मेरो श्रीकृष्ण नायक हुनुहुन्थ्यो होइन। अब त्यो बेलामा त्यस्तो अहिलेको जस्तो पुरै एकदमै त्यो पनि ठुलो।
तपाईँले कतिवटा खेल्नुभयो?
मैले ठुलो फिल्म मैले गरेँ 7वटा, अनि सिरियलहरू त अलिअलि मात्रै थियो त्यो बेलामा।
श्रीकृष्ण श्रेष्ठसँग जोडिएर?
हजुर हजुर,
अरू अरू नायक को को हुनुहुन्थ्यो तपाईँको?
ए
मसँग हुनुहुन्थ्यो सीमान्त उदास हुनुहुन्थ्यो, हाम्रो दिनेश शर्मा हुनुहुन्थ्यो त्यो बेलाको होइन।
सीमान्त उदास।
तर म चाहिँ जहाँ पनि यसो गर्दाखेरि श्रीकृष्णसँग नै त्यो बेलामा चाहिँ तिनटै मुभी श्रीकृष्णसँग।
धेरै पछि भनौँ न, अब 2-4 वर्ष पछि नै श्रीकृष्ण श्रेष्ठको याद आयो। कस्तो हुनुहुन्थ्यो अलिकति सम्झना गराइदिनु पर्यो फेरि बिर्सिसकेका दर्शकहरूलाई तपाईँले।
अब हुन त अब मान्छे नभइसकेपछि मान्छेले धेरै प्रशंसा गर्छन् भन्छन्, तर उहाँलाई चाहिँ त्यो भन्नु मिल्दैन उहाँ एकदमै प्रशंसा गर्ने नै एउटा चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो होइन।
हजुर। हजुर हजुर।
सबैभन्दा उहाँलाई मनपर्ने डान्स, उहाँको कला होइन। अनि सुटिङमा पनि सबैसँग मिलनसार। मैले तिनवटा मुभी गर्दाखेरि अब नभएको नि एउटा मुभी गर्दा एक महिना होइन सँगै बिताउनु पर्थ्यो नि त सुटिङको क्रममा बाहिर जाने अथवा इन्डोर आउटडोरमा गर्दाखेरि मैले कुनै दिन पनि श्रीकृष्ण दाईलाई चाहिँ मैले हुन्छ नि एकदम एग्रेसिभ भएको, अरूलाई नराम्रो
हजुर हजुर।
यहाँ कृष्ण मल्लज्यू पनि आउनु,
गरेको होइन, अनि अरूलाई
हजुर।
कोची घिमिरे पनि हो कि क्या
चाहिँ डोमिनेट गरेको त्यस्तो कहिले पनि भेटिनँ।
ए
उहाँको अब छोटो दिनको भएर पनि त्यस्तो हुनसक्छ है, किनभने मान्छेहरू
हो।
ठिक छ।
उहाँ साह्रै लोकप्रिय हुनुहुन्थ्यो।
हजुर हजुर।
ल
तपाईँहरू यहाँ विवाहको यो 25औँ वर्षको उपलक्ष्यमा आउनु भएको छ, रमाइलो इन्जोय गर्नु होला है।
ल, अब एकछिन उहाँलाई पार्टीमा इन्जोय गर्न दिउँ।
ल ल हुन्छ, धन्यवाद।
हुन्छ, हस् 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 हस्, ल हस्।